धृतराष्ट्र महाराज तथास्तु भन्न लाचार थिए, उनले तथास्तु भने। सम्पूर्ण गुमेका चिजहरू पाण्डवहरूका यथावत प्राप्त भए। त्यसपछि फेरि दुर्योधन, दुशासन, कर्ण, शकुनी, चण्डाल, चौकडी बसो बैठक। दुर्योधन त भन्न थाल्यो, सारा जम्मै गुण गोबर गरिदिनु भयो महाराजले, के गर्ने, हाम्रै पिताश्रीको गल्ती भयो, हामीले त आफ्नो किल्ला बाँधिसकेका थियौँ चारैतिरबाट, सब खजमजियो, खतम भयो, धराशायी भयो भनेर दुर्योधन त लड्ला जस्तो गर्न थाल्यो। अनि शकुनीले भन्यो, भान्जा एउटै माघले जाडो जान्छ र अर्को जुवाको आयोजना गर न, अनि हामी शर्त राखौँ, जसले हार्छ त्यो 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास झेल्ने हुन्छ, जसले जितो त्यो राज गर्छ। मलाई थाहै छ कसरी हराउने भन्ने कुरा, म मसहुर जुवाडी हुँ, पाण्डवहरूलाई हराइदिन्छु, उनीहरू 12 वर्षको वनवासको लागि लखेटिन्छन्, अनि गुप्तवासको 1 वर्षमा उनीहरू चिनिन्छन्, चिनिनेले फेरि 12 वर्षको त्यो चक्कर दोहोऱ्याउनु पर्छ। पाण्डवहरू फेरि एकचोटि वनवास गएपछि फर्केर आउने नै छैनन्, चिन्तै नगर, म कण्टक निवारण गरिदिन्छु तिम्रो भनेर भन्यो। फेरि जुवा भयो, फेरि पाण्डवहरू हारे, शर्त अनुसार वनवास झेल्नु पर्यो, 12 वर्षको वनवास। त्यसपछि गुप्तवास झेल्ने दिन आयो त 1 वर्षको, त्यो पनि विराट राजाको राज्यमा सकुशल कसैसँग नचिन्निकन पाण्डवहरूले पार गरे। त्यसपछि पाण्डवहरूमा आफ्नो अधिकार प्राप्त गर्ने चर्चा चल्न थाल्यो। धर्मराज युधिष्ठिर शान्तिवादी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो हामी त सम्झौता गरौँ, लडाइँ चाहिँ त नगरौँ, हाम्रो पैतृक अधिकार थियो रे, तर हाम्रै बन्धुले छेनेका छन्, त्यसलाई अहिले केही नभनौँ, नत्र भने बन्धु बन्धुका बीचमा रक्तस्राव, रक्तपात हुन्छ, यो काम नगरौँ, यसरी हामी युद्धपट्टि नलागौँ, हामी शान्तिसँग बसौँ, हामी 5 भाइ छौँ, 5 गाउँ दिउँ, इन्द्रप्रस्थम वृकप्रस्थम जयन्तम वारणावतम प्रयच्छ चतुरो ग्रामान कञ्चित एकञ्च पञ्चमम। इन्द्रप्रस्थ मिलोस्, वृकप्रस्थ मिलोस्, जयन्त भन्ने ठाउँ मिलोस्, वारणावत मिलोस्, अरू कुनै एउटा गाउँ मिलेर हामीहरूलाई 5वटा गाउँ जनपद प्राप्त भए पुग्छ, अरू केही चाहिँदैन। सन्धि गरौँ। सन्धि दूत कसले गर्ने, दूतको काम कसले गर्ने त भन्दा प्रभु कृष्णलाई म अनुरोध गर्छु, बिन्ती गर्छु, उहाँले गरिदिनुहुन्छ भनेर धर्मराज युधिष्ठिरले बिन्ती गर्नुभयो पाण्डवका पक्षबाट। भगवान कृष्ण राजी हुनुभयो सन्धि दूत बनेर जानको लागि। कौरव सभामा तहल्का मचिराखेको थियो हस्तिनापुरमा, कृष्णको आगमन हुँदैछ। दुर्योधन, चान्चुने कुरा होइन यो भान्जा, चान्चुने कुरा होइन। कृष्ण अहिलेका युग पुरुष हुन्। कृष्णले बोलेकोलाई कसैले नाइ भन्दैनन्। भगवान श्री कृष्णलाई त्यतिसम्म त युग पुरुषको रूपमा त शकुनी पनि मान्दथ्यो त्यसमा, त्यति समझदारी उसको पनि थियो। भक्तवत्सल भगवानको साधारण कुरा होइन हस्तिना कृष्ण आउनु भने। यहाँ हेर्नु तिमीले, तिम्रा दायाँ बायाँ जति छैनन् यी बुढापाकाहरू, भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य, कृष्णले बोलेपछि सबैले हो बडा राम्रो भन्नुभयो केशवले भन्छन्, सबैले हात जोड्छन्। तिम्रा पक्षमा कोही रहने छैन, याद राख्नु, तिमी एक्ला पर्छौ। कृष्णले सबैलाई हल्लाएर जान्छन् यहाँ आएर। त्यसो हुनाले भान्जा तिमी मजबुत बनेर बस्नु। दुर्योधनले भन्यो, मामा जस्तो हजुर मेरो पक्का मामा, म त्यस्तै हजुरको पक्का भान्जा, चिन्तै नगर्नुहोस्। कृष्णले जे जे भन्छन् म होइन भनिदिन्छु, हुँदैन भनिदिन्छु भनेर दुर्योधनले वचन दियो। प्रभु कृष्ण सन्धिदूत बनेर पाण्डवहरूका प्रतिनिधि बनेर जानुभयो कौरव सभामा। सारा जरा जुरुक उठेर स्वागत गरे भगवानको। धृतराष्ट्र महाराज उठे, भीष्म पितामह, द्रोणाचार्य सब उठे, भगवानलाई आसनमा विराजमान गराए। त्यसपछि आगमनको कारण सोद्धा भगवानले भन्नुभयो, म त भाइ भाइका बीचमा झगडा नहोस् भनेर सन्धिदूत बनेर आएको हुँ। पाण्डवहरूले 5 गाउँको सन्धि प्रस्ताव पठाएका छन्, यसलाई स्वीकार गर्ने र उनीहरूलाई 5 गाउँ प्रदान गरेर शान्तिसित बस्ने, लडाईँ झगडा नगरी, यो मेरो प्रस्ताव छ। त्यसमा धृतराष्ट्र महाराजले, भीष्म पितामहले, द्रोणाचार्यले सबैले द्वारकाधीशले ल्याएको सन्देश अत्यन्त कल्याणकारी छ, हामी सबै यसलाई अनुमोदन गरौँ भन्न थाले। खासखुस खासखुस गर्दै दुर्योधनलाई शकुनीले उक्सायो, भान्जा मैले भने हो कि होइन, कृष्णको बोली सुनेपछि यी सबै लडाकलुरुक हुन्छन्, भए कि भएनन् हेर त, कोही तिम्रो पक्षमा रहे बोल्दैनौ यस्तो अवस्थामा भनेर उक्सायो। दुर्योधनले भन्यो, कृष्ण 5 गाउँको कुरा गर्या तपाईँले, 5 गाउँको कुरा छोड्नुहोस्, सियोको टुप्पो बराबर जमिन पनि म दिन्न। सूच्यग्रम नैव दास्यामि बिना युद्धेन केशव भनेर दुर्योधनले ललकारो शकुनीको बलमा। भगवान कृष्णले भन्नुभयो, हे दुर्योधन, हे कुरुराज, पुनर्विचार गरेर बोल, समय गएको छैन। यो भूल नगर्नु मनमा कि पाण्डवहरू कमजोर भएर 5 गाउँको प्रस्ताव पठाएका हुन् भनेर। तिमीभन्दा कमजोर पाण्डव छैनन्, म यति कुरा भनिदिन्छु। किनभने आजसम्म मानवको इतिहासमा जसका पक्षमा जनता छन् तिनको अगाडि तिनको समान बलवान कोही भएकै छैन, न भविष्यमा हुनेछ। जनताको आशीर्वाद जसलाई प्राप्त छ त्योभन्दा बलियो आजसम्म मानवको इतिहासमा कोही भएकै छैन। पाण्डवहरूलाई जनताको आशीर्वाद छ, यो तिमीले नभुल्नु। तिमीभन्दा कमजोर भएर पठाएको होइन यो। यदि यो भूल गर्यो भने त्यसको परिणाम समयले बताउँछ तिमीलाई भनेर भगवानले भन्नुभयो। दुर्योधनलाई सोचेर बोल, राम्ररी हिसाब मिलाएर कुरा गर, के होला परिणाम सोचेर गम्भीर बनेर बोल। दुर्योधनले भन्यो, केशव, म अत्यन्त विचारपूर्वक बोलिराखेको छु, मैले बिट मारेरै बोलेको हुँ। ठिक छ त, त्यसो भए अब म जान्छु। मैले त मेलमिलाप होस् भनेर प्रयत्न गरेँ, हुँदैन भने म जान्छु भनेर भगवान जाने तयारी गर्न लाग्नुभयो। दुर्योधनले दुस्साहस गर्यो, पहिला आफ्ना सैनिकहरूलाई प्रयोग गरेर कृष्णलाई बन्दी बनाउने दुस्साहस गर्यो, तर भगवानले सबका सामु विराट रूप प्रदर्शित गरेर सबैलाई चकित पारिदिनु भयो। दुर्योधन स्वयं पनि चकित भयो, हार मानो। अन्तमा हात जोडेर भन्न थाल्यो, कृष्ण, मैले त दूतको हैसियतले आएको हुनाले धेरै भोजनको व्यवस्था गरेका थिएँ, प्रीति भोज, 84 व्यञ्जन 56 भोग तयार थिए यहाँको लागि, ती त स्वीकार गरेर जानु पर्यो। भगवान कृष्णले भन्नुभयो, दुर्योधन, मलाई त्यहाँको भोजन लाग्दैन जहाँ मानवता छैन, जहाँ सत्य छैन, न्याय छैन, धर्म छैन। त्यो चाहे 84 व्यञ्जन होस्, 56 भोग होस्, मलाई त्यहीँको भोजन लाग्दछ, चाहे त्यो पात होस्, पातका साना पत्ताहरू हुन्, सागपातहरू हुन्, चाहे अन्नका सिताहरू थोरै हुन् केही, त्यहीँको भोजन मलाई लाग्दछ जहाँ मानवता छ, सच्चाइ छ, संयम छ, सुशीलता छ, मर्यादा छ, न्याय छ। मलाई त्यहीँको अन्न, त्यहीँको भोजन स्वीकार्य छ। म यो भोजन स्वीकार गर्दिनँ, म गएँ भनेर भगवान श्री कृष्ण हिँड्न लाग्नुभयो। उता विदुरजी कहाँ जाने सुर थियो भगवानको, त्यसको संकेत पाएर विदुरजी दगुर्दै हतार हतार जान लाग्नुभयो। भगवान कृष्णको आफ्नो कुटीमा सवारी हुँदैछ, केही त व्यवस्था गर्नु पर्यो भनेर विदुरजी बिचरा बजारमा गएर बढिया बढिया लड्डु, पेडा, बर्फी, गुलाब जामुन, लालमोहन, चमचम, खुर्चन लिने सुरसार गर्न लाग्नुभयो प्रभुलाई जुनार गराउनलाई। उहाँ बजारतिर लाग्नुभयो, भगवान सोझै घर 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 गर्दै रथमा चढेर विदुरजीको कुटियामा पुगेर ढोका खटखटाउनु भयो। विदुर पत्नीलाई स्नान गरेर वस्त्र पनि राम्रोसँग पहिरिने अवसर मिलिराखेको थिएन, हतार हतार लुगा पहिरेर प्रभुको बोली सुन्ने बित्तिकै अत्यन्त उत्सुक भएर परिचय भइसकेको प्रभुको बोलीबाटै आएर ढोका खोलिन्, भित्र लिएर गइन्, सामान्य चटाईमा प्रभुलाई विराजमान गराइन्। त्यसपछि के टक्र्याउँ के टक्र्याउँ के टक्र्याउँ के टक्र्याउँ भयो। नगिचैमा केराको काइयो थियो, त्यही काइयो लिएर आएर केरा तास्दै गुदी गुदी जति बाहिर थुपार्दै बोक्रा बोक्रा जति प्रभुलाई टक्राउँदै गर्न लागिन्। भगवान पनि आहा धन्य हो, कति मिठास भन्दै तिनी केराको बोक्रा जिउनार गर्दै गर्दै जानुभयो। त्यत्तिकैमा हस्याङ र पस्याङ गर्दै लड्डु, पेडा, बर्फी, गुलाब जामुन, लालमोहन, चुमचुम, खुर्चन, अनर्सा, ढकने के के हो लिएर आउनुभयो विदुरजी। आएर गाली गर्नुभयो पत्नीलाई, पगली के गरेको यो, खानेकुरा चाहिँ बाहिर फ्याँक्छौ, बोक्रो चाहिँ प्रभुलाई टक्राउँछौ, होस् त छ ठेगाना भनेर हटाउनु भयो पत्नीलाई। भगवानले भन्नुभयो, विदुरजी हजुरले त रङ्गमा भङ्ग गरिदिनु भयो, मेरो लागि त्यही बोक्रा नै केरा भइराखेको थियो, मलाई अर्पण गर्ने भक्तले त्यही भाव राखेको थियो, म त भावको भोको हुँ, वस्तुको भोको होइन म। हजुरका मिठाईहरू ती केराका बोक्राको तुलनामा खोइ कता अड्ने हुन्, कहाँ रहने हुन् भन्नुभयो। यसरी विदुरजीलाई, विदुर पत्नीलाई कृतकृत्य तुल्याएर भगवान धर्मराज युधिष्ठिरबाट फेरि फर्किएर आउनुभयो र सारा पाण्डवहरूलाई भनिदिनु भयो, अब यो युद्ध अपरिहार्य भएर आयो पाण्डवहरू, अहिलेसम्मको इतिहास, अहिलेसम्मको गौरवपूर्ण अस्तित्व पाण्डवहरूको, सत्य धर्मप्रतिको आस्था, यी सबैलाई जीवित राख्ने हो भने हजुरहरूले यस युद्धमा सगौरव भाग लिनुपर्छ। आफूले चाहेको होइन, यो थोपरिएको युद्ध आइलाग्यो र पाण्डवहरूका लागि यो धर्म युद्ध हो, त्यसमा भाग लिनै पर्छ भनेर भगवान द्वारका सवारी भयो। त्यसपछि दुईतिरका सेनाहरूको संयोजन सुरु भयो। त्यसपछि यता कौरव पक्षबाट दुर्योधन, पाण्डव पक्षबाट अर्जुन भगवान द्वारकाधीशसँग सहयोग माग्न द्वारका पुगे। दुर्योधन त नामै अभिमानपूर्ण व्यक्तित्व भएको हुनाले मानम च दुर्योधने भनेर हामी टीका लाउँछौँ दशैंमा। उनी अभिमानी स्वभाव भएका हुनाले भगवान शुक्ला भएको थियो, शिरपट्टि गएर सिरानीपट्टि बस्यो दुर्योधन। अर्जुन पुगे भगवानका भक्त, उनी त त्यस्ता अभिमानी थिएनन्, प्रभुका चरणतिर गएर बसे। एकछिनपछि भगवानका नेत्र खुले। भगवानले अर्जुनलाई पहिला देख्नुभयो, किनकि उनी पाउतिर बसेका थिए। ओहो अर्जुन, तिमी यहाँ कतिखेर आएका तिमी भनेर सोधनी भयो। अर्जुनले भने, प्रभु केही बेर भयो। पछाडिबाट दुर्योधन गर्जेर भन्न लाग्यो, द्वारकाधीश पहिला त म आएको हुँ भनेर सिरानीपट्टिबाट बोलो। ए कुरुराज दुर्योधन पनि भनेर भगवान फर्किएर यसो नजर भयो। अनि दुवैजना के लक्ष्यले पाल्नुभयो त म कहाँ भनेर सोधनी भयो भगवानले। दुर्योधनले पनि अर्जुनले पनि महाभारतको युद्धमा यहाँबाट सहयोग मिलोस् भनेर हामी याचनाको लागि आएका भनेर भने। भगवानले आज्ञा भयो, हे कुरुराज दुर्योधन, हे भक्तवर अर्जुन, मेरो तर्फबाट वास्तवमा यहाँ अस्त्र शस्त्र ग्रहण हुने छैन यस महाभारत युद्धमा। म कुनै अस्त्र शस्त्र ग्रहण गरेर सक्रिय योद्धाको रूपमा म पेश हुन चाहन्न, तर पनि म कहाँ आएर केही यातना केही अपेक्षा राखिसकेपछि म रित्तो हात पठाउँदिनँ। मेरो सहायता अवश्य हुन्छ। मेरो सहायताका दुईटा रूप हुन्छन्, एउटा अस्त्र शस्त्र सज्जित हजारौंको संख्याको नारायणी सेना अथवा यादवी सेना, र अर्को निशस्त्र म एक्लो कृष्ण रहन्छु। मेरा यी दुईटा सहयोगका रूप छन्। यी सहयोगका रूपहरूमध्ये जुन राम्रो लाग्छ यहाँहरूले चुन्नुपर्छ र म चुन्ने यो अवसर अर्जुनलाई पहिला दिन चाहन्छु भन्नुभयो भगवानले। सुन्ने बित्तिकै दुर्योधन झस्क्यो, लौ बर्बाद भयो। अब अर्जुनले चुन्ने अवसर पाए भनेदेखि त अस्त्र शस्त्र सज्जित हजारौंको संख्याको नारायणी सेना पो माग्ने हुन् कि अर्जुनले? बुद्धि भ्रष्ट भएर एक्लो कृष्ण मागिदिए हुन्थ्यो भनेर दुर्योधन सोच्न थाल्यो। उसलाई के थाहा त्यो आसुरी वृत्तिका पोषकलाई भगवान के हो, परमात्माको शक्ति कति हुन्छ, उसले जान्दैन थियो। त सम्पत्तिलाई, सेनालाई, वैभवलाई, बललाई यही सब मान्दथ्यो। उसको मनमा धकधक भइराखेको थियो, के माग्ने हो अर्जुनले नि? अब विरोध गरौँ पहिला त, होइन कृष्ण म पहिला आएको हुँ, त्यो चुन्ने अवसर पहिला मैले पाउनुपर्छ। होइन गुरुराज, मैले सुने अनुसार ठुला बडाबाट यही थाहा भएको छ मलाई कि कुनै कुरा चुन्ने अवसर दिनु पर्यो भने सानालाई पहिला अवसर दिइन्छ। मलाई लाग्छ उमेरमा अर्जुन साना होइन नि त, होइन कुरुराज दुर्योधन? ए त्यसो त हो, अर्जुन साना त हुन्, हो, त्यसै कारणले म चुन्ने अवसर पहिला अर्जुनलाई दिन्छु भनेपछि दुर्योधन चुप लाग्यो। भगवानले चुन्ने अवसर अर्जुनलाई दिनुभयो। अर्जुनले भने, प्रभु चाहे अस्त्र शस्त्र सज्जित हुनुहोस्, चाहे निरस्त्र हुनुहोस्, मलाई त कृष्ण भए पुग्छ, हजुर भए पुग्छ प्रभु, मलाई केवल हजुर चाहिन्छ भनेर अर्जुनले हात जोडे। दुर्योधनले जुङ्गा मुसारो, स्याबास, बुद्धि भ्रष्ट भयो अर्जुनको, अस्त्र शस्त्र सज्जित सेना छोडेर निरस्त्र कृष्णलाई वरण गरे। भगवानले दुर्योधनतिर फर्केर भन्नुभयो, कुरुराज दुर्योधन, मेरा सहयोगका दुईटै रूप थिए, त्यसमध्ये एउटा अर्जुनले चुनिहाले। अब अस्त्र शस्त्र सज्जित हजारौंको संख्याको नारायणी सेना, यादवी सेना कुरुराजको पक्षमा, दुर्योधनको पक्षमा भयो। दुर्योधनले भन्यो, स्याबास, जे सोचेर आएको थिएँ कृष्ण द्वारकाधीश, मैले त्यही पाएँ, अब म जान्छु भन्दै जुङ्गा मुसार्दै ऊ लाग्यो आफ्नो बाटो। भगवानले एकान्तमा लग्नुभयो अर्जुनलाई र भन्नुभयो, अर्जुन बडा भुलक्कड रहेछौ तिमी त। जाँच गर्न लाग्नुभयो, तिमी त बडा भुलक्कड रहेछौ, त्यत्रो मौका पर्या बेला अस्त्र शस्त्र सज्जित हजारौंको संख्याको सेना छोडेर म एउटा निरस्त्र कृष्ण किन चुन्या तिमीले?